झोरले नमस्कार, गुड मर्निङ साथीहरू। आज चाहिँ तासिक लामा हाइकिङ आएको छौँ। गाडी पार्क गरिसकेँ, यहाँ अरुणा पनि रेडी भइसकेछ। यहाँ बाँदर कम्ती धेर छैन।
कस्तो मजाले खान्छ।
पुरा खाइरहेको छ।
कति बाटो क्या यस्तो हाँगा यस्तो यस्ता गरेर पो ल्याउँदा। ल हेर्नु न, यस्तो चाट गर्ने। ए यहाँ झर्नामा एक्सर्साइज गर्दो रहेछ। यो चाहिँ बोतलको काम अरे क्या।
यहाँनिर चाहिँ यो के के बनाएको छ क्या, अब यो के के छ त यहाँनिर यो जङ्गलमा भन्ने कुरा चाहिँ यहाँनिर राखेको छ क्या। के के प्लानहरू छ यहाँनिर भन्ने कुरो चाहिँ यहाँ राखेको छ। ल, एकछिन अब हामी चाहिँ तासिक लामा उकालो जाँदैछौँ है। यहाँबाट पनि जानु सकिन्छ, भरे चाहिँ हामी यताबाट फर्किन्छौँ। अहिले हामी यो बाटो जान्छौँ। जङ्गलमा चाहिँ यो किसिमको चराहरू पाउँछ भनेर यहाँनिर देखाइरहेछ। यहाँनिर निकै उकालो छ है, हामी हिँड्दैछौँ। यस्तो खालको छ। एकछिन चाहिँ रोडै रोड हिँड्छौँ। अब एकछिनमा चाहिँ फेरि अर्को बाटो, जङ्गलको बाटो जान्छौँ। यहाँ टावर छ, यहाँ माथि चढेर यसो हेर्ने भ्यू टावर हो यो चाहिँ। अब हामी यता जान्छौँ। त्यहाँदेखि चाहिँ माथि उकालै उकालो जाँदा जाँदा कति हिँड्नु मन लाग्छ त्यति हिँड्छौँ। अरू नानी आउँदैछ।
अहिले नै पसिना निस्क्यो।
आज हामी दुईजना मात्रै छौँ। तासिक लामा चाहिँ साथीहरू आज आउनु सकेन। यो पानीको ड्याम हो। यदि कतैबाट पानी यहाँ आएन भने चाहिँ यही पानी पिउनु पर्ने हुन्छ ब्रुनाईमा।
माथि पनि बाटो छ।
उता माथि बाटो पनि बाटो छ त्यहाँबाट। तल अलि अलि अप्ठ्यारो छ र अनि यताबाट आएको। उकालो छ यहाँनिर है।
उकालो छ, उकालो, नाक ठोकिने।
नाक ठोकिने उकालो छ। कतिको उकालो छ?
नाक ठोकिने उकालो छ। धेरै पछि आएको।
नाक ठोकिने।
पहिला पहिला त आइन्थ्यो।
यहाँ 1-1.5 वर्ष भयो यता नआएको। ए, ओह्रालै ओह्रालो छ यहाँ।
यहाँ त ओह्रालै ओह्रालो, हामी त उकालै उकालो। सिँढी सिँढी।
ओह्रालै ओह्रालो यस्तो छ। यहाँदेखि डोरी समाउँदै समाउँदै फेरि उँधो जाने। यहाँदेखि है डोरी समाउँदै समाउँदै अरू नानी हिँड्दैछ त्यहाँनिर ओह्रालोमा। गडेरा भन्छ, गडेरा हो यो, हामी चाहिँ जिग्मा भन्छौँ। कति धेरै फलेछ यो। खाने दिने बानी गरेर अनि यिनीहरूलाई खानु दिन्छ कि भनेर पुरै आएको छ यहाँ। सानो खोला।
हेर्नु त, माछा पनि छ
अस्ति त माछा थुप्रै थुप्रै थियो यहाँनिर।
कता गएर।
पर गएर फेरि उता घुमेछ। वासाई लाबी लाबी अरे, लाबी लाबी भन्छ यसलाई।
माछा लाबी लाबी। ए।
खै हेर्नुहोस् न, यत्रो खोला यतै उँधोबाट उम्रेको पानी है।
ढुङ्गाको पोक्चा रहेछ।
माछा छ ऊ हेर्नु
माछा छ।
सानो छ, उकालो हो, माथि छ, जानुपर्ने है। हामी निकै माथि चढिसकेका छौँ, सक्छौँ अहिलेसम्म चाहिँ। चिसो पानी खाएको, आरोले पानीको, बिजुवानीको पानी, थोत्नेको पानी खाएको मान्छे अहिलेसम्म चाहिँ खास समस्या छैन हौ। चिसो पानी खाएर हुर्केको मान्छे पऱ्यो। सिमेन्ट बालुवाले बनाएको भन्दा बनाएको चाहिँ राम्रो होइन। जस्तो छ यी यस्तै ढुङ्गै ढुङ्गा जस्तो छ त्यही राम्रो हुन्छ। यो चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो यही हुन्छ। मकै भटमास भुटेको, इस्कुस उसिनेको, ढेँडो, कोदोको रोटी, के अरे कोदोको रोटी कोइरालोको पातमा हालेको कोदोको रोटी, त्यो पनि केसँग भन्नुहोस् न, के नौनी घिउसँग। आमामा त्यस्तो दामी हुन्थ्यो नौनी घिउसँग चप्प चोबाल्ने खाने है। त्यसपछि एक मह सरकारी महको भरि 1 लिटरभन्दा बेसी दुध चरप्प खाने, घाँस काट्नु जाने। घाँस कति काटिन्थ्यो? दुई भारी, बिहान दुई भारी, बेलुका दुई भारी है। अनि बेसीबारी खनेटारबाट 20 मिनटमा माथि पुगेर घर पुगेर खात्राखुत्रु खाएर डाँडा बजार स्कुल पुग्नुपर्ने है। अब अहिलेको नानीहरूलाई भन्यो भने कथा सुनायो भन्छ, तर होइन, वास्तविक त्यही हो। बिहान बेसी बारी पुगेर दुई भारी घाँस काटेर फेरि स्कुल जाने, बेलुका 4:30 4 बजे छुट्टी हुन्छ, आउने, अनि फेरि चट्टै जाने, बेसी बारी जाने। त्यसपछि घाँस दाउरा के छ के के गर्नुपर्ने, रातभरि त्यही गोठमा गाई बाख्रासँग बस्यो है, गाई बाख्रा हेऱ्यो, फेरि बिहान घाँस काट्यो, दुई भारी तिन भारी कति हुन्छ, अनि मात्रै स्कुल जानु पाउने। हात्ती छाप चप्पल, बकुला छाप चप्पल चुडेर कतिचोटि लाएर जाँदाखेरि कतिचोटि बिजवानी पर्तिर पर्तिर फालेर अथवा हातमा हालेर स्कुल पुग्नु पर्थ्यो। त्यो जमाना त अहिले हाम्रो नानी बाउले भोग्नु परेको छैन है। दुःख थियो नि हामीलाई। अरुणाले साथ दिँदैछ मलाई हिँड्नुमा। अहिलेसम्म चाहिँ ऊ पनि सक्छ हिँड्नु। 10K 15K सम्म चाहिँ हिँड्नु सक्छ है अहिलेसम्म। रातो माटे डाँडा भनौँ न, रातो माटो छ। नेपालमा भने यस्तैले हामीले घर लिप्थ्यौँ रातो माटोले। यहाँ चाहिँ हामी उकालै उकालो हिँड्छौँ। कति उकालो रहेछ। ए अरुणा,
बाख्रा सास निस्क्यो।
ठिक छ नि त, एक्सर्साइज गर्नुपर्छ नि दिनमा एकचोटि त। दिनमा एकचोटि 1 आवर्स 1 आवर्स 1 घन्टा मात्रै पनि हामीले एभ्री डे एक्सर्साइज गऱ्यौँ भने एकदम राम्रो हुन्छ। अब ऊ त्यो डाँडा पुग्नु भने हामी लगभग डाँडामा पुगिसकेका छौँ। यो ठाउँको नाम चाहिँ बुकित साराङ हिलाङ। साराङ भनेको चरा हो क्या अरे, हिलाङ भने हराउनुको। हाम्रो मेरो उसमा चाहिँ है, मैले बुझेको चाहिँ त्यो हो, साराङ हिलाङ भनेको है। अब यसको अर्थ चाहिँ के हुन्छ है? म चाहिँ साराङ हिलाङ खोज्दा खोज्दै त्यहाँ बिर्सेँ, अल्मलिएछु त्यो डाँडामा के के लेखेको हेर्दा हेर्दा। यसरी चाहिँ नि झर्ने हो। हिँड्दै गर्ने हो। काठको बस्ने ठाउँ बनाएछ, एउटा रुख ढलेछ, अनि त्यसैलाई काटेर चाहिँ यहाँ यसो एकछिन आराम गर्ने बनाएको रहेछ। यसरी बस्ने हो क्या, एकछिन आराम गर्ने एकछिन होइन, शान्त वातावरणमा चाहिँ फ्रेस अर्ग्यानिक हावा खाँदै आनन्दले बस्ने है। अरुणाले चाहिँ लौरो पछाडि राखेर उसले नि एक किसिमले आनन्द लिँदै हिँड्दैछ क्या बिचरा। यहाँ पनि त्यस्तै भएछ हेर्नु, डोरी चाहिँ भित्रै पसी गएछ क्या। अब सानोमा बाँधेको होला है, सानोमा बाँधेको यस्तो। यतातिर त ठिकै छ, यता गएर चाहिँ पसेछ ऊ भित्रभित्रै पो, डोरी त भित्रभित्रै पो भएछ। है साथीहरू, ल अब यसमा कहाँ बाँधेको छ लु भन्नु, यो न यता छ न यता छ है। देखाउँछु म, डोरी बाँधेको छैन होइन, देखाएँ त मैले हजुरहरूलाई। तर यहाँ चाहिँ कसरी गाडियो भन्दाखेरि पहिला बाँधेको थियो, त्यो बाँधेको चाहिँ भित्र पसेर यस्तो भयो क्या। यहाँ काँटी गाड्यो होला भन्नुहुन्छ होला, काँटी गाडेको पनि छैन, तर यो बाँध्दा यसको बोक्राभित्र पस्यो। अनि यो बोक्राभित्र पसेर चाहिँ यो फिक्स भयो। हेर्नु जति तान्दा नि चुडिँदैन नि, हामी अब सबभन्दा अग्लो डाँडामा आइपुग्यौँ। पहिला ऊ त्यहाँनिर मुढा थियो हामी बस्ने,
यस्तो तेर्सो मुढा चाहिँ म ऊ त्यस्तो भएछ।
छैन छ। यहाँ चट्ट बस्ने ठाउँ थियो, अहिले त छैन।
अहिले यो राखिदिएछ,
अहिले यो दुईवटा राखिदिएको रहेछ बस्ने ठाउँ।
यो मुढा जस्तै राखिदिएछ दुइटा।
अब हामी यहाँदेखि उरालो लाग्छौँ। यो सबभन्दा अग्लो ठाउँ हो यहाँको, यो एरियाको। यहाँबाट अग्लो चाहिँ छैन। अनि अघिको डाँडा, अनि यो अघिको डाँडाभन्दा अग्लो यो डाँडा, अघिको भन्दा अग्लो डाँडा चाहिँ यो हो। जान्छौँ अब उरालो उरालै जाने, अब चाहिँ उकालो छैन, उरालो उरालो जाने। अब चाहिँ यहाँबाट गएर तल गएर त्यहाँदेखि माथि डाँडामा चाहिँ कारा माउन्टेन भन्ने छ।
त्यही जङ्गलको
हामी पहिला आजभन्दा 6-7 वर्ष अगाडि गएको थियौँ। अनि त्यहाँ चाहिँ हाम्रो फोटो पनि खिचेर राखेको छ। फोटो खिचेर त्यो हटमा राखेको छ, थुप्रैको फोटो राखेको छ।
त्यो हटमा कुनै दिन जाउँला हामी, जानुपर्छ हामी दिन भर।
अब यहाँ त्यहाँदेखि फर्किँदा चाहिँ यहाँ निस्किन्छौँ, यहाँ कारा माउन्टेन भन्ने पनि यहाँबाट जाँदा नि हुन्छ। यो देखिएको चाहिँ बन्दरको पुल, राम्रो अहिले सिग्नेचर ब्रिज, बन्दरको सिग्नेचर ब्रिज है। त्यसपछि यतातिर पर्छ कारा माउन्टेन। त्यहाँ पहिला हामी गएर बसेको पनि छौँ, बसेको भने त्यहाँसम्म पुगिएको छ। अरू नआउँदैछ हो त्यहाँनिर, हिँडेको हिँडे हिँडेको। Every day 8 km 9 km hiking हुँदैछ, जङ्गल वक। यो एक्सर्साइज चाहिँ हेल्थको लागि एकदमै जरुरी छ साथीहरू। तपाईँहरू नि यसो टाइम निकालेर आधी एक घन्टा चाहिँ एक्सर्साइज गर्नु होला। गाउँघरमा हो भने काम गर्थ्यौँ, उकालो ओह्रालो घाँस दाउरा यताउति, त्यसले कभर गर्थ्यो। अब यहाँ हामी बाहिर चाहिँ अब बिहान उठ्यो, ड्युटी गयो, फेरि आयो, बेलुका थाक्यो, सुत्यो हुन्छ। त्यसैले गर्दाखेरि केही फुर्सदको बेलामा केही टाइम निकालेर दिनमा एक घन्टा जति चाहिँ एभ्री डे गर्नुहोस् है।
त्यो बेलामा चाहिँ
हामी पनि गर्दैछौँ टाइम मिलाएर, जहिले हामी गरिरहेको हुन्छौँ। अब डेली जस्तो मेरो भ्लग, डेलीको भ्लग लगभग डेली होइन विकली भ्लगमा चाहिँ हाम्रो धेरजसो एक्सर्साइजकै आउँछ। यसरी हिँड्नु जाने, हाइकिङ गर्ने। अनि अर्को कुरा म चाहिँ अलिकति अर्ग्यानिक आफैले बनाएको चिजलाई चाहिँ आफैले उत्पादन गरेको केही खानेकुरालाई चाहिँ एकदम
परेछ बारी
मनपर्छ। त्यो कुराहरू चाहिँ आफैले उत्पादन गर्नु मन परे, सब्जीहरू भनौँ न। मैले थुप्रै कुराहरू लगाएको छु मेरो बारीमा। त्यसमा केही हाल्दैन, हामीले सिर्फ पात पतिङ्गर अनि कुखुराको मल मात्रै हाल्छौँ, अरू त्यो स्प्रे सिस्प्रे केही गर्दैन। अनि त्यहाँ मेरो बारीमा चाहिँ काँक्रा, बोडी, चिप्ले भिन्डी, करेला, साग जसो अरुणा हो। म त ड्युटी जानुपर्छ, अरुणाले गर्छ है। भन्दैन अर्ग्यानिक चिजहरू के के बनाउँछ,
अघि सबै भनिसक्नु भयो।
ती कुराहरू छ।
बिचरा कुकुरलाई पसाउँदै
अनि के अरे भरसक चाहिँ आफ्नै हातले उत्पादन गरेको चिजहरू खानुपर्छ। हाम्रो जिजु बाजेहरू किन धेरै बाँचे त भन्दाखेरि उहाँहरूले चाहिँ सबै कुरा अर्ग्यानिक खानुभयो, केही नहालेको खानुभयो है।
उसलाई देखाउनु न हौ भयो।
अनि अहिले हामी चाहिँ सबै कुराहरू मिसिएको खानुपर्छ। त्यसैले भरसक चाहिँ आफूले उत्पादन गरेको खाने कोसिस गर्नु होला, आफै बनाउनु होला, आफ्नै पाखुरी चलाउनु होला, पसिना बगाउनु होला होइन।
परिश्रम गर्नु
पसिना यसरी हिँडेर नि बगाउन सकिन्छ, तर उत्पादन गरेर माटो छोएर है, आफू नै बारीमा जे जति छ त्यसैमा लाएर त्यो पालक, बैगुन हरेक चिज छ मेरो बारीमा, मेवा। अनि त्यो चाहिँ खानुभयो भने धेरै राम्रो हुन्छ क्या हाम्रो स्वास्थ्यको लागि। त्यसैले स्वास्थ्यकर रहौँ, डेली एक्सर्साइज गरौँ है, यही भन्न चाहन्छु हजुर सबैलाई। यो हिँड्दा हिँड्दै म बोल्दै पनि छु, अब बोल्नु मन लाग्यो होइन, भन्नु मन लाग्यो हजुरहरूलाई। हुनु त हजुरलाई सबैलाई थाहा भएकै कुरा हो, तर यस्तो गर्नुपर्छ भन्ने थाहा भएकै कुरा सबैलाई थाहा हुन्छ। तर थाहा हुँदा हुँदै पनि कहिलेकाहीँ के हुन्छ भने थाहा हुँदा हुँदै पनि अल्छी गरिन्छ क्या। अल्छी गऱ्यो भने चाहिँ अनि त्यो थाहा भएको कुराहरू पनि बिर्सिन्छ। टक्क अल्छी लाग्यो भने जुत्ता लाउने, हिँडिजाने, जहाँ भए पनि प्लान गर्ने। जस्तो अरुणा र म प्लान गर्छौँ कहाँ जाउँ भनेर, त्यो फल्ना ठाउँमा जाउँ भनेर त्यहाँ गइहाल्छौँ। हामीले चाहिँ अहिलेसम्म लगभग अस्ति भर्खरबाट सुरु गरेको मैले भ्लग, धेर जसो हाइकिङ अनि त्यसपछि कृषि सम्बन्धीको आउँछ, यसरी जङ्गल वक एक्सर्साइज। अब अस्ति उता गएँ, अब उता गएँ, यो तासिक लामा भन्ने ठाउँ हो। त्यसैले गर्दा साथीहरू अब मनमा लागेको कुराहरू भनिहालेँ है, सेयर गरेँ मेरो कुराहरू। म पनि अल्छी लाग्छ, अरुणालाई नै अल्छी गर्छ होइन हौ, छट लु जुत्ता लाएर टाउको भन्यो, जुत्ता लाएर हिँडिहाल्यो नि, कता जाने अब थाहा हुँदैन। लु जाउँ, हिँड्दा हिँड्दै यहाँ फल्ना ठाउँमा जाउँ भन्यो, त्यहाँ गयो। त्यसपछि 1-1.5 घन्टा 2 घन्टा जति लाग्छ छुट्टीको टाइममा, खास गरी अब अफिस आवरमा ड्युटीमा त जानु पाउने कुरो पाएन नै बन्दै। अब छुट्टीको बेला चाहिँ हप्तामा एकचोटि दुईचोटि चाहिँ सटरडे सन्डे चाहिँ हिँडी जाने। अरू बेला चाहिँ ती भित्रै क्याम्पभित्र पनि गर्छौँ हामी। र बारीमा धेरै जसो म्याक्सिमम् बारीमा हुन्छ। अरुणा चाहिँ बिहान र बेलुका चाहिँ उसको बारी 2 घन्टा 1.5 घन्टा 2 घन्टा चाहिँ उसलाई बारीमै हुनुपर्छ। ओके, हामी यहाँनिर यो हटमा आइपुग्यौँ। पुरानो हटहरू हो, पहिला पहिला यहाँ बस्ने ठाउँहरू पनि थियो, अहिले चाहिँ अलिकति मर्मत नभएको रहेछ।
छ माथि बस्नु
कहाँ छ माथि?
उहाँ भर्याङदेखि जानु
र यस्तो यहाँ यो बनाएको छ। पहिला त झन् राम्रो थियो, अहिले पनि ठिकै छ यतिको। अब हामी एकछिन यहाँ बस्छौँ अनि पानी खान्छौँ, पानी ब्रेक है। यहाँनिर बस्छौँ। गजब। चारै त्यो चारै त्यो तिनतिरबाट आउँछ, यताबाट ऊ त्यो बाटो पनि आउनु सकिन्छ, ऊ पर डाँडाबाट यहाँ तल झरेर उकालो उकालो। अहिले हामी आएको यताबाट है, यो बाटो। अब हामी जाने यता, यतातिर सो अरुणा त्यहाँ बसिरहेको छ। अब हामी पानी चट्ट खान्छौँ है, तिर्खा लाग्यो झन्डै कति घन्टा हिँडिसक्यौँ। अनि यहाँ हाम्रो खाजा ब्रेक भयो, यो एप्पल पानी है। अब
धुनु अलिअलि।
लगभग कति झन्डै 1 घन्टा 20 मिनट जति हिँड्यो, 7 किलोमिटर जस्तो हिँडिएछ उकालोमा होइन। अनि के अरे अब आजको लागि चाहिँ हाम्रो एक्सर्साइज लगभग पुरा हुन्छ। यता साथीहरू कुद्दै आउँदैछ, थुप्रैजना कुद्दैछन्। अब यो आज चाहिँ आज
गोर्खे साथीहरू छैन, मर्ने साथीहरू।
यहाँ सबै साथीहरू थुप्रै छ, चिना मले को कोहरू छ। हाम्रो गोर्खे साथीहरू चाहिँ भेटिएन। अब यहाँ हामी कति बेर बस्छौँ भने 5 मिनट जति बस्छौँ, पानी सानी खान्छौँ।
अन्त उँधोबाट नै आउनु, त्यताबाट गएर यताबाट नै आउँछ क्या।
त्यही त, त्यो त ऊ त्यहाँ पोरपराएर हिँडेको छैन हामी, ठुलो हिँडेछ यो मोटे।
हामी जानु उता। दाँत पो कुरिरहेको छ त हौ। दाँत ए फिटकिरीले मेरो।
त्यो कुरुङ कुरुङ छैन?
कुरियो क्या मेरो दाँत।
ए।
खोइ सास बनायो भने म फिटकिरीले कुलकुल गरेको।
के खायो त कसले?
यसो गर्नु न, यसरी क्या यहाँ दुईजनाले। खै ढाक्या बिना दिदीले हामीलाई 17-18 जना थियो उताबाट डाँडादेखि है, उता यता।
उताबाट आएको त।
कोही कोही हिँड्नु नसके तपाईँ जस्तो बिना दिदी त पछाडि बसेर हिँड्न।
को?
बिना दिदीले चाहिँ हिँड्नु नसक्ने त्यो खगी खगी सरा बहिनी।
को ए।
ऊ त बिचरा कहिले हिँडेको रहेनछ नि, एकैचोटि लामो बाटो हिँड्यो नि त हामी।
त्यो हो नि त। त्यही भएर कतै जाँदाखेरि हिँड्नु नसक्नेलाई हौसला दिँदै पानीहरू खुवाउँदै हिँडाउनु पर्छ। छोडेर हिँड्यो भने हिँडेको हिँडे, अनि ऊ त एक्लै हुन्छ, झन् साह्रो उसको मोरल डाउन भएर।
कति बिहान मिरमिरेमा पो आएको त दिसमिसे 5 बजे पो होला।
हो र?
त्यति बेला लिला पनि थियो। अहिलेको जस्तो भ्लग भए पो मेमोरी हुन्छ, त्यति बेला थिएन।
त्यही त, त्यति बेला को को पो आएको अरे?
12-13 जना थियो।
त्यही त।
लिला।
यही ठाउँमा एकछिन, यही जग्गामा चाहिँ पहिला नै मिना दिदीहरू भएको बेला 12-15 जना आएको हामी यहाँ।
बिना दिदी, बिना।
बिना श्रेष्ठ,
बिना पुन दिदी थियो,
बिना पुन दिदी, त्यसपछि कल्पना, लीला, अनि
कल्पना, लिला, अरू को को थियो?
त्यसपछि मनु त होइन,
मनु पनि एकचोटि त थियो, तर थुप्रै थियो।
अरू थुप्रै साथीहरू थियो दिदीहरू, आरती दिदीहरू होला।
अब तर सबै कोही युके गए। आरती मिना दिदी पनि थियो होला।
ए आरती, मिना दिदी,
रिता पनि थियो जस्तो लाग्छ।
रिताहरू को को थुप्रै हामी त्यसरी 12-13 जना हिँडेर आएको।
कोही नेपाल गयो, कोही युके गयो, कोही कोही यतै छन्, त्यस्तै छ। तर यो बाटो हिँड्दा चाहिँ धेरै सम्झिने रहेछ।
यो बाटोतिर हिँड्दाखेरि चाहिँ हामी सम्झिन्छौँ क्या धेरैलाई। त्यो सम्झना त्यसरी रहने रहेछ उहिलेको कुराहरू। अब त्यस कारणले हामीले सम्झनाको लागि सबै धेरै म्याक्सिमम् भर्सक सबैलाई भनेर के अरे हेल्दी पनि हुन्छ, उनीहरूलाई एन्करेज गरेर हेल्दी पनि हुन्छ। अनि मेमोरीको लागि पछि सम्झनाको लागि जस्तो अहिले हामी यो ठाउँमा हिँड्दाखेरि बिना दिदीहरूलाई, बिना पुन दिदीहरूलाई सम्झिरहेछौँ।
दालु दिदीसँग पनि हिँडेको ग्रुपमा त नि।
दालु दिदी त्यस्तै त्यस्तै के अरे
ए ऊ पनि थियो नि, कला दिदी पनि, धरानको क्या कला दिदी।
ए कला दिदी पनि थियो अरे।
कला दिदी पनि हुनुहुन्थ्यो
अनि
ग्रुपमा। अनि पछिबाट दालु दिदी अनि बिना पुन, कला दिदी, म, कल्पना पनि हिँडेको थुप्रै ग्रुपमा पनि। अनि अलिक पछि पछि पनि थुप्रै थुप्रैचोटि हिँड्यो क्या।
अनि के अरे एक त आफूलाई हेल्दी हुनुको लागि, आफ्नो एक्सर्साइजको लागि, अनि सबैलाई समेटेर हिँडायो भने उनीहरूलाई पनि एक्सर्साइज हुन्छ। अनि त्यसपछि ती कुराहरू चाहिँ पछि गएर सम्झना आउँछ। त्यसैले तपाईँहरू पनि हामीसँग जोडिनु सक्नुहुन्छ। हामी तपाईँहरूलाई फुल गाइड गरेर, हेल्प गरेर, तपाईँहरूलाई छोडेर दुःख दिएर होइन, पक्का ब्याक सपोर्टबाट ब्याकअप भएर तपाईँहरूलाई ब्याक सपोर्ट दिएर पानीहरू खुवाएर यति मात्रै छ भनेर अब यहाँबाट यहाँ पुगिन्छ भने, किनभने हामी अरुणा र म चाहिँ लगभग यो ब्रुनाईको हाइकिङ एरिया चाहिँ लगभग थाहा छ क्या अहिले। अब यसैलाई अब हरेक चोटि हिँड्छौँ, त्यसैलाई हामी तपाईँहरूलाई भ्लग मार्फत देखाउँछौँ। अनि त्यसमा चाहिँ तपाईँहरूलाई नि यो यता रहेछ यस्तो रहेछ भनेर तपाईँहरूलाई पनि केही नलेज हुन्छ। यदि भएन भने हामीसँग जोडिनुहोस्, हामी तपाईँहरूलाई हिँडाउँछौँ। सकुन्जेल त हिँड्नै पर्छ, एक्सर्साइज गर्नुपर्छ। यो अस्ति कता किन भिडियो जाँदाखेरि ल्याएको यो ए मिठो छ त्यो यो दामी।
कोटा किनाबालु एउटा खाएको त्यो चक्लेट फ्याक्ट्रीमा पुगे जस्तो भयो।
अब हामी चाहिँ यहाँ एकछिन आराम गरियो,
विश्राम
अनि त्यसपछि अब झर्दै गरेको बाटो लागेको
मर्याङबाट यो त उहिले नै मगुदेखि भारी बोकेर आउँदा पार्टी गाउँमा बसे जस्तै लाग्यो छलफल। के पो भन्थ्यो उहिले त, पार्टी कि इटी के पो भन्थ्यो।
यस्तो बनाइदिएछ। यहाँ चाहिँ के अरे पानी पर्दाखेरि एकछिन
सुत्दा पनि हुन्छ।
बस्ने, आराम गर्ने। अब लु हिँड्नु, अब लागेको हामी ओह्रालो, अब उकालो छैन। अब यहाँबाट उकालो उकालो खुल्दै खुल्दा खुल्दै खुल्दा बनाएको त्यो सिमेन्टको बनाएको। त्यसको भन्दा चाहिँ अघिको त्यो मान्छेले बनाएको भर्याङभन्दा चाहिँ त्यो प्रकृतिले बनाएको त्यो के अरे जरै जराको भर्याङ चाहिँ त्यो चाहिँ राम्रो लामो छ, तलैसम्म बनाएको छ खुट्किलै खुट्किला।
एउटा आउने एउटा जाने।
पहिला अरुणाले गनेको अरे यो कतिवटा खुट्किला छ भनेर।
पहिला गर्ने चाहिँ बेसी, अहिले त आधी पुग्छ। कुनै बेला गनेर भनौँला गाइजहरू।
पहिला त अब हिँडेको हिँडै गर्थ्यौँ र नि गन्थेन।
के भइरहेको छ मुलुकमा?
Hello, good morning, selamat pagi, how are you?
Morning. Good, how are you?
Fine. झाडु पनि यहाँ पछाडि झाडु पनि राखिदिएछ। अरुणाले भनेको मेहनतीहरूले बढार्ने अरे। एक दिन अरुणा र म पनि आएर बढार्नु पर्छ जस्तो छ यो सिँढीहरू है अरुणा?
बिहानै आएर अलिक राम्रो हुन्छ नि त, यत्रो यत्रो जमिसकेपछि।
बिहान आएर त्यस्तो बजाउँदै हिँड्दैछ तिनीहरू,
आफ्नो आफ्नो कोही बजाउँदै हिँड्ने, कोही कुद्ने, कोही हामी जस्तो भ्लग बनाउँदै हिँड्ने, यस्तै छ।
कोही भ्लग बनाउँदै। सजिलो कहाँ छ र।
अब यो चाहिँ चिप्ले होला, चिप्ले।
अघि हामी उताबाट गएको,
अहिले चाहिँ आइपुग्यो हामी यहाँ तलतिर।
यताबाट गएर परबाट गएको थियौँ, अहिले हामी यहाँ आइपुगेछौँ है।
सक्यो आज।
अनि आजको चाहिँ कुदेको कुदै कुदै यति धेरै मान्छेहरू कुद्छ यहाँतिर।
Even you don't have any day off for 10 days and you have to do the 10 days.
यहाँनिर
राम्रो बनाउँदो रहेछ।
लोखर्के हेर्नु न, लोखर्के के खाँदैछ, कुचु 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 गर्दैछ।
दुईवटा हातले पो खाँदो रहेछ।
हामी आज 7-8 किलोमिटर हिँडेर वापस आइसक्यौँ। गाडी यहाँ छ। अब हामी चाहिँ जान्छौँ घर। यहाँ अरुणाले लौरो पनि राखिसक्यो, उसको टेक्ने लौरो।